प्रक्रियाबाट प्रदेश र जिल्ला अधिवेशनको प्रक्रियाबाट छुटेका केही साथीहरू छुटेका साथीहरूलाई महाधिवेशन प्रतिनिधिको रूपमा व्यवस्थापन गर्ने क्रममा अब केही ढिलो भएको ती सबै साथीहरूलाई ल्याउन त पर्यो नि त महाधिवेशन प्रतिनिधिको रूपमा।
हो,
त्यो हिसाबले मात्रै अलिकति ढिलो भयो हो, अरू केही होइन।
अहिले तिनीहरू सबैको व्यवस्थापन गरियो महाधिवेशन प्रतिनिधिहरूको।
महाधिवेशन प्रतिनिधिहरू अब जो जो आउनु पर्ने हो, जो जो नछुट्नु पर्ने हो, उहाँहरू चाहिँ लिस्टिङ भएपछि महाधिवेशन प्रक्रिया चाहिँ अगाडि बढेको छ।
तपाईँलाई केही जानकारी छ कति महाधिवेशन प्रतिनिधि भए भन्ने कुरा?
अब त्यो त अब एकछिनपछि म त त्यो महाधिवेशन प्रतिनिधिहरूको फाइनल लिस्ट पब्लिस भएपछि त्यो कुरा आइ नै हाल्छ कति भन्ने। अब जे होस्, अब यसमा महाधिवेशन प्रतिनिधिको विषयमा चाहिँ कुनै पनि किसिमको समस्या रहेन, यसमा समस्या रहेन।
ए, अहिले त्यहाँ के भइरहेको छ खास?
अब बन्द सत्र सुरु भएको छ। अब यो बन्द सत्र सुरु भएर प्रतिवेदन पेश गर्ने काम भइरहेको छ। अब यो विषयमा त यहाँभन्दा बढी बोल्न मिलेन।
अब यो प्रतिवेदन पेश हुन्छ, त्यसपछि त्यो प्रतिवेदनमाथि छलफल हुन्छ, अरू प्रक्रिया के के हुन्छ?
प्रतिवेदनहरू अब पास गर्ने गरी अगाडि नै बढ्छ, किनभने महाधिवेशन भनेको वैधानिक यी प्रतिवेदनहरूलाई चाहिँ अगाडि बढाउने, केन्द्रीय समितिले गरेका निर्णयहरू अगाडि बढाउने एउटा विधिवत प्लेटफर्म भएको कारणले गर्दा त्यो प्लेटफर्म अनुसार अगाडि बढ्छ र प्लेटफर्मबाट फाइनल डिसिजन भइसकेपछि अनि त्यसपछि उम्मेदवारहरूको, त्यसपछि उम्मेदवारले आफ्नो उम्मेदवारी दिने त्यो प्रक्रियामा जान्छ।
त्यो निर्वाचनको कुराहरू कार्यतालिका आयो?
त्यसपछि त्यो आएको छैन, अब बन्द सत्रपछि त्यो आइ नै हाल्छ। त्यो
ए, बन्द सत्रपछि निर्वाचनको प्रक्रिया अगाडि बढ्छ। आजै त सकिन्न होला, भोलि पनि त्यसपछि बाँकी कुराहरू।
आजै त निर्वाचनको प्रक्रिया त अलि गाह्रै होला, किनभने अब उम्मेदवारको नामावली प्रकाशन, उम्मेदवारहरूको नाम दर्ता, नामावली प्रकाशन, दाबी विरोध, यी सबै प्रक्रियाहरू टाइम बाई टाइम लाग्ने हुँदा निर्वाचनको प्रक्रिया आज हुन सक्ने कुरामा चाहिँ शङ्कै रहन्छ है।
प्रक्रिया सामान्य सुरु होला, तर मतदानको काम चाहिँ भोलि हुने गरी अगाडि बढ्छ होला।
आज हुने सम्भावना चाहिँ अलि कमै होला।
महाधिवेशन भनेपछि स्वाभाविक रूपमा अब चाहिँ वैचारिक कुराहरू, दस्तावेजका कुरामा छलफल गर्ने कुरा एउटा कुरा भयो, मुख्य कुरा चाहिँ नेतृत्वकै विषयमै बढी केन्द्रित हुन्छ होइन। अनि तपाईँ पनि चाहिँ केन्द्रीय सदस्यको उम्मेदवार हुनुहुन्छ, त्यसबाहेक अरू धेरै मान्छेहरू अहिले एकदमै धेरै आकाङ्क्षी देखिनुभयो, खास गरेर महामन्त्री अरू पदहरूमा धेरै आकाङ्क्षी देखिनु भयो नि, कसरी मिलाउने अब?
अब यस्तो छ, अब यो देशको त पहिलो पार्टी हो नि त, राष्ट्रिय स्वतन्त्र पार्टी त यो देशको पहिलो पार्टी, त्यसमा पनि करिब 2/3 181-82 सिट जितेको पार्टीमा अब स्वाभाविक रूपमा आकांक्षीहरू बढी हुने, त्यसलाई चाहिँ अन्यथा लिन पनि मिलेन। यसलाई स्वाभाविक प्रक्रियाको रूपमा पनि लिनु पर्यो र युवा साथीहरू जसले अहिले राजनीतिलाई नयाँ मोडबाट अगाडि बढाउनु पर्छ भनेर रास्वपामा जोडिनु भएको छ, ती साथीहरूले अब यो रास्वपालाई अगाडि बढाउने क्रममा उहाँहरूको विचारसहित अगाडि जानुपर्छ भन्दै गर्दा उहाँहरू समेत यसको आकांक्षी हुनु एकदमै स्वाभाविक हो सबै साथीहरू, किनभने युवाकै नेतृत्वमा रहेको सरकार पनि भएको कारणले गर्दा पार्टीमा पनि जबरजस्त युवाहरूको उपस्थिति हुनुपर्छ भन्ने गर्दा अलिक धेरै आकांक्षी हुनु स्वाभाविक हो। तर यो अब सहमतिको प्रयास पनि हुन्छ, त्यो भएन भने फेरि डेमोक्रेटिक लाइन, राष्ट्रिय स्वतन्त्र पार्टी बहुलवादमा विश्वास गर्ने पार्टी, प्रजातान्त्रिक संस्कारलाई विश्वास गर्ने पार्टी, प्रजातन्त्रको विधि मान्यताहरू मूल्याङ्कनलाई अवलम्बन गर्ने पार्टी भएको कारणले गर्दा फेरि अब त्यो यदि निर्वाचन भयो भने पनि त्यो त डेमोक्रेटिक लाइन हो, त्यसलाई पनि स्वीकार त गर्नै पर्ने हो।
सभापति र वरिष्ठ नेताको विषयमा त सर्वसम्मतै होला होइन, अहिलेसम्मको कुरा के छ?
अब त्यो विषयमा अहिले अलि हतार हुन्छ कि त्यो विषयमा धारणा राख्न, किनभने अब त्यो टप लेभलको लिडरसिपको कुराहरू त लिडरसिपहरू बसेर टुङ्ग्याउनु पर्ने विषय भयो, कतिपय टुङ्ग्याउनु पर्ने विषयहरू होला। त्यो विषयमा अहिले हाइपोथेटिकल्ली भन्ने भन्दा पनि अब यो बन्द सत्र समाप्त भएपछि निर्वाचनको प्रक्रिया चाहिँ सुरु हुन्छ।
अनि
त्यसपछि अरू मिल्न सक्ने कुराहरू त मिल्दै पनि जान्छन्, नमिल्ने कुराहरूमा चाहिँ चुनावमा जाने प्रक्रिया हो।
अहिले बन्द सत्रमा सभापति, वरिष्ठ नेता अर्थात् प्रधानमन्त्री सहभागी हुनुहुन्छ कि हुनुहुन्न?
बन्द सत्रको प्रक्रिया चाहिँ सभापतिज्यूको अध्यक्षतामा हुने भएको हुनाले रवि लामिछानेज्यू हुनुहुन्छ यसमा, सभापति उहाँले गर्नुभएको छ।
अनि वरिष्ठ नेताज्यू त्यहाँ हुनुहुन्न भन्ने जानकारी छ नि?
सभापतिज्यूको अध्यक्षतामा कार्यक्रम सुरु भएको छ।
वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन्द्र शाह बन्द सत्रमा बस्नु भएको छैन?
उहाँहरूको अहिले उपस्थित छैन।
त्यहाँ सौहार्दपूर्ण तरिकाले बाहिरको सबै वातावरण राम्रै तरिकाले भइरहेछ नि, के छ माहौल?
एकदमै ठिक छ, एकदम बन्द सत्रमा भएका साथीहरू बन्द सत्रमा हुनुहुन्छ, केही साथीहरू बाहिर पनि हुनुहुन्छ, उहाँहरू अब आफ्नो हिसाबले लबिङ पनि गरिराख्नु भएको छ। अब एकदम सौहार्द वातावरण यो।
भोट माग्ने यताउता चहल पहल राम्रै छ?
अब त्यो अधिवेशन हो, अधिवेशन स्वाभाविकले आफ्नो पक्षमा माहौल बनाउन सबै साथीहरूले एजेन्डासहित केन्द्रीय सदस्यको दावेदारी प्रस्तुत गरेका साथीहरूले त एजेन्डासहित अगाडि बढ्ने त कुरा भइ नै हाल्यो। मेरो पनि लुम्बिनी प्रदेशको भूगोलबाट केन्द्रीय सदस्यमा दावेदारी रहन्छ, म पनि त्यही प्रक्रियामा नै छु।
प्रदेश प्रदेशबाट कतिजना उम्मेदवार हुन्छ?
प्रदेशबाट यसो छ, प्रत्येक प्रदेशबाट 3 जना पुरुष 2 जना महिला सहित गरेर एउटा प्रदेशबाट 5 जनाको हिसाबले 7वटा प्रदेशबाट 7 5 35 जना केन्द्रीय सदस्यहरू प्रदेशको कोटाबाट आउनु।
त्यसबाहेक अरू कुन कुन?
त्यसबाहेक अरू भूगोलबाट त्यो भयो, अरू चाहिँ आरक्षित कोटाहरू जति अनि यो समावेशित वर्ग समुदायबाट प्रतिनिधित्व गर्नेहरू गरेर कुल चाहिँ 64 जना आउनुहुन्छ।
विभिन्न वर्ग समुदायबाट प्रतिनिधित्व अनि पदाधिकारीमा पनि जानकारी गराइदिनु न।
पदाधिकारीमा त अब विभिन्न साथी, अब उपसभापति, सभापति त स्वाभाविक, महामन्त्री, सहमहामन्त्री, यी सबै पदहरू नै भयो। अब त्यसमा चाहिँ अब अहिले ठ्याक्कै अब एकछिनपछि विधान यो अहिले बन्द सत्रबाट पनि त्यो सबै पास हुने हो। अब के के रहन्छ भन्ने कुरा अब
भनेपछि पदाधिकारीमा कुन कुन पदमा कतिजना राख्ने भन्ने खालको कुरामा अहिले छलफलकै विषय छ।
त्यो चाहिँ अहिले अब पेस पनि होला, अनि त्यसपछि चाहिँ फाइनल हुने विषय भयो।